दर्शकवृन्द, 2075 साल असार महिनाको अन्तिम साता काठमाडौँमा परेको अविरल वर्षासँगै भक्तपुर जलमग्न भएको समाचार प्राप्त भएको छ। तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ। विभिन्न सोसियल मिडियामा आएका तस्बिरहरूमा हामी देख्न सक्छौँ भक्तपुरका केही स्थानहरू जलमग्न भएका छन्। पछिल्लो समय जापानमा गएको बाढी पहिरोसँगै त्यहाँ सयौँ मानिसहरूले ज्यान गुमाएका छन् भने काठमाडौँ राजधानीमा अथवा भक्तपुरमा पनि कता कता अहिले यसरी टिप्पणी भइराखेको छ कि काठमाडौँमा पनि जापानको जस्तै अवस्था सिर्जना भयो भनेर। मानवीय क्षति भएको त्यति समाचार सुन्न पाइएको छैन। सम्भवतः मानवीय क्षति नभएको हुनसक्छ। हामी प्रार्थना गरौँ अनि कामना गरौँ यो यहाँका मानिसहरू जो विस्थापित भएका छन् वर्षासँगै बाढीसँगै उनीहरूको सुरक्षित वासस्थानको लागि स्थानीय सरकारले अथवा सरकारले चाँडै व्यवस्था गर्न सकोस्। यो तस्बिर सोसियल साइटबाट लिएको हो। भक्तपुरका केही स्थानमा आज मात्र हिजो राति मात्रै आएको भारी वर्षाका कारण भक्तपुरका केही स्थानहरू जलमग्न, सडकको अवस्था पनि धराशयी भएको हामी देख्न सक्छौँ।